नमस्कार, शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल शिक्षक महासंघले फेरि भाद्र महिनादेखि आन्दोलन गर्ने घोषणा गरेको छ। हुन त शिक्षकहरूले आन्दोलन घोषणा गरेको यो पहिलो पटक भने होइन। विगतमा पनि शिक्षकहरूले आन्दोलन गरे, सरकारसँग सहमति पनि गरे, तर पनि विद्यालयमा विद्यार्थीलाई पढाउनु पर्ने शिक्षक किन यसरी पटक पटक सडकमा आउँछन्? उनीहरूका त्यस्ता माग के हुन् जुन सरकारले पुरा गर्न सकिरहेको छैन? अर्कोतर्फ सरकारी अथवा सामुदायिक विद्यालयको परिणाम निरन्तर खस्किदो अवस्थामा छ। आन्दोलनमा आउने शिक्षकहरू आफ्ना सन्तान निजी विद्यालयमा पढ्न पठाउँछन् अनि आफूले जागिर खाने विद्यालयमा नपढाएर आन्दोलनमा उत्रिन्छन् भन्ने आरोप पनि छ। आज यिनै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाल शिक्षक महासंघका सचिव कल्पना पनेरू। म्याम, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँहरूले फेरि आन्दोलनको घोषणा गर्नुभयो, किन?
बडो दुःखको साथ भन्नुपर्छ, यो पटक पटक आन्दोलन गरिरहनु पर्यो। आन्दोलन रहर होइन, सुरुमै अब सरलाई भनौँ, अब आन्दोलन नगरी शिक्षकले केही पनि नपाएको इतिहासदेखि नै हाम्रो पुर्खाहरू भनौँ, शिक्षकका अग्रजहरू होइन, 36 सालदेखि नै एउटा ट्रेड युनियन अधिकारको लागि चाहिँ शिक्षक साथीहरू लड्दै आउनुभयो। अनि बल्ल अलिकति केही निजामतीलाई सरह राष्ट्र सेवकहरूले पाउने सुविधा पनि शिक्षकले पाउनको लागि फेरि प्रश्न उठाउनु पर्ने, फेरि आन्दोलन गर्नुपर्ने, जुन किसिमको यो दुःखद स्थिति अब अन्त्य भएन, त्यसैले फेरि आन्दोलनमा आउन यो व्यवस्था हो, बाध्यता हो।
विगतमा पनि तपाईँहरूले सरकारसँग सहमति त गर्नुभएको थियो नि त, के माग पुरा भएन तपाईँहरूको?
सहमति पटक पटक भयो, माग कुनै पनि पुरा भएन, अहिलेसम्म केही पनि भएन।
के माग हो त्यस्तो? के माग हो त्यस्तो?
सबैभन्दा पहिला अब पत्रकार साथीहरूले पनि अब बुझेर पनि कतिपय क्वेसन गर्नुपर्ने होला, यहाँहरूको धर्म होइन। अब 2028 सालको शिक्षा ऐन अहिलेको समसामयिक परिस्थितिमा कतिको सान्दर्भिक होला? अब त्योभित्र थुप्रै नीतिगत कुराहरू छन्। अब हामी धेरै समय कति छ हामीसँग छलफल गर्नुपर्ने विषयहरू थुप्रै छन्। त्यहाँ पाठ्यक्रम के भइरहेको होला, शिक्षकको व्यवस्थापनको सवालहरू के होलान्, विद्यालयहरूमा संस्थागत पद्धतिहरू, संस्थागत अभ्यासहरू कति भएका होलान्, त्यो 28 सालमा के थियो होला, अहिले त 28 होइन नि त, यो त 83 साल हो, 2083 साल हो। त्यही कारणले गर्दा पटक पटक सरकार बदलियो भनियो, समय अगाडि बढ्यो भनियो, त्यो अनुरूपको शिक्षा ऐन ल्याउन पर्छ भन्ने माग हो नि त शिक्षकहरूको त। अब तर सुन्दाखेरि जतिसुकै भए पनि यो शिक्षकहरूलाई केही पुगेन अनि आए भन्ने टाइपको अफवाह पनि फैलिएको छ होइन। त्यही कारणले म तपाईँको यो टेलिभिजनकै माध्यमबाट आम नेपाली नागरिकहरूलाई, विद्यार्थीहरूलाई र शिक्षक समुदायका साथीहरूलाई यो भन्न चाहन्छु कि शिक्षकले खालि आफूलाई किन यसरी आम माग्न आए भन्ने प्रश्न चाहिँ सरासर गलत हो। त्यो त मैले
के हो तपाईँहरूको माग, के हो त?
होइन, त्यही अघि मैले भनिसकेँ, शिक्षाका पाठ्यक्रमहरू समसामयिक छैनन्, नीतिगत रूपमा विरोधाभासहरू छन्। जस्तै शिक्षामा एउटा मात्र उदाहरण म दिन्छु, हुन त सरले फेरि आफ्नो कुरो अगाडि सार्नुभयो भन्नुहोला। म अहिले साबिक उच्च मावि तहमा कार्यरत शिक्षक हुँ र त्यो साबिक उच्च मावि भन्ने तह भनेको के हो भन्दा 11-12, 11-12 कुनै शिक्षकको रहरले स्कुल लेभलमा ल्याउने मेन स्ट्रिममा भनेर ल्याइएको होइन। त्यहाँ नीति निर्माणको तहमा थुप्रै साथीहरू हुनुहुन्थ्यो, सरकार थियो, तात्कालीन सरकार थियो। उहाँहरूले चाहिँ के गर्नुभयो त भन्दा यो 63 सालमा पिसिएल, आइएड, आइएससी यो जुन थियो त्यो पिसिएल फेज आउट गरेर सबै सामुदायिक विद्यालयहरूमा भनौँ अब 10+2 नबनाउने, 10मा चाहिँ 12 गरेपछि स्कुल लिभिङ गर्ने, 12 कक्षा चाहिँ स्कुलको अन्तिम बिन्दु बनाउने भन्ने हिसाबले जानुभयो। त्यसपछि केही साथीहरू अब म लगायत म जस्तै थुप्रै साथीहरू त्यो
तपाईँहरू त कति हुनुहुन्छ र? 2000 त हुनुहुन्छ, 2000 4000 त हुनुहुन्छ।
हामी 6000 छौँ 11-12मा पढ,
6000 शिक्षकको लागि सडकमा आउनुपर्ने?
त्यो 6000 शिक्षकको लागि भन्ने कुरो होइन नि त। अघि भर्खर सरले जोड्नु भएको जुन प्रश्न छ त्यो शिक्षकसँग सम्बन्धित त विद्यार्थी छ सबैभन्दा पहिला। त्यो विद्यार्थी भनेको 11-12 चाहिँ मेन स्ट्रिममा ल्याउने नीति छ क्या, पोलिसी छ। नेपालको सरकारले तात्कालीन समयमा रहनुभएका सरकारवालाहरूले चाहिँ त्यो आवश्यकता ठानेर 12सम्म चाहिँ स्कुलमा आयो है, अब स्कुल तह भयो भनिसकेपछि 12को शिक्षकले ल हामीलाई व्यवस्थापन गर्नुहोस् भनेर भन्या भने गर्नुपर्ने होइन नि त। भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै आज कति 63 सालबाट त्यो हट्यो होइन।
20 वर्ष भयो यत्रो आन्दोलन गर्दा तपाईँहरूकै 6000 शिक्षककै माग किन पुरा नभएको जस्तो लाग्छ?
त्यो त्यही त, त्यही सरलाई सोध्नुपर्ने क्वेसन हजुरले सोध्नुभयो, आन्दोलन किन गर्नुभयो भन्नुभयो नि त्यहाँ। अब
किन पुरा भएन? तपाईँहरूको त्यस्तो माग के थियो? तपाईँहरू आबद्ध भएको राजनीतिक दल, तपाईँहरू जुन राजनीतिक दलमा आबद्ध हुनुहुन्छ, शिक्षक महासङ्घ भनेको शिक्षक सङ्घ सङ्गठनबाट गएका प्रतिनिधिहरूको महासङ्घ हो, साझा सङ्गठन हो।
हजुर साझा सङ्गठन हो,
शिक्षक सङ्घ सङ्गठन भनेको त राजनीतिक दलका भातृ सङ्गठन, शुभेच्छुक सङ्गठन हो। उनीहरूले किन पुरा गरिदिएन?
भातृ सङ्गठन भनेर नि म त्यति सजिलै स्वीकार्न चाहन्न। यो किन स्वीकार्न चाहन्न भने राजनीतिमा पटक पटक सरकार चेन्ज हुन्छ, उहाँहरूले कुन सरकारले चाहिँ त्यो शिक्षकहरूको माग अथवा शिक्षकको माग भनेर डाइरेक्ट सुन्दा नराम्रो देखिएको, विद्यालयलाई व्यवस्थित गर्नुहोस् भने हो हामीले, त्यो नियममा लैजानुहोस्, पद्धतिमा लैजानुहोस्, सिस्टममा चलाउनुहोस्। जस्तै 11 12 मेन स्ट्रिममा ल्याउन पर्छ भनेपछि अझ तपाईँलाई भनौँ, मलाई त कस्तो लागेको थियो भने म प्रावि तहमा थिएँ त्यतिखेर, म 60 सालको यो रत्नराज्य मावि रामकोट भन्नेमा प्राविको नियुक्ति थिएँ। त्यो त्यतिखेरको अवस्था कस्तो थियो भने 75 सालमा गोपालमान श्रेष्ठ अस्ति उहाँको चाहिँ बित्नुभयो, उहाँको पालामा चाहिँ केही न केही सर्ट आउट गर्नुपर्छ, किनभने करारहरूलाई नेपालमा करार अझ शिक्षकको सवालमा करारको नर्म्समा राखिएन, उहाँहरूमाथि अन्याय भयो, कति पाठ्यक्रमै बनाइएन, 17 वर्षसम्म यहाँ आयोगै खुलेन।
बित्नुभयो
त्यो कारणले धेरै साथीहरू अन्यायमा पर्नुभयो। त्यो सामाजिक संस्थामा काम गर्ने एउटा नागरिकको सोसल जस्टिसको कुरालाई हेरेर पनि उहाँहरूलाई कुनै मापदण्ड बनाएर विशेष परिस्थिति हो यो, सङ्क्रमणकालीन परिस्थितिको शिकार चाहिँ साथीहरू बन्न पर्यो, त्यसैले एकचोटिलाई यो 75% चाहिँ सर्ट आउट गरौँ भनेर उहाँले एउटा सुरुवात गर्नुभएको थियो है। त्यसैले कम्तीमा उहाँले अलिकति अध्ययन गर्नुभएछ भनेर भन्नुपर्ने हुन्छ बाई हार्ट। अब यसरी नै धेरै मन्त्रीहरू हुनुभयो, एउटा जस्ट उहाँको उदाहरण लिएँ। अनि साबिक उच्च माविकै कुरा गर्नुहुन्छ भने नि यो
होइन, त्यो 6000 बाहेक अरू शिक्षक ऐन कस्तो चाहियो तपाईँहरूको?
अरू थुप्रै भद्रगोल छ, देश अराजक, शिक्षा क्षेत्र अराजकता उन्मुख छ।
तपाईँहरूलाई होइन, एकैछिन, कसले बनाएको त्यो अराजक? तपाईँहरू शिक्षकहरूले त होला नि।
शिक्षकले कसरी अराजक बनाउनु?
तपाईँहरू कक्षा कोठामा नजाने, राजनीति गर्दै हिँड्ने भन्ने आरोप छ नि त।
शिक्षक भने त यति आरोप त आरोप भइहाल्छ नि, आरोप पुष्टि हुन पर्यो नि सर, आरोप लाउन मिल्दो रहेछ क्या।
सामुदायिक विद्यालयको सिकाइ उपलब्धि घट्यो भनेर त निरन्तर प्रश्न उठिरहेछ त।
हजुर कहाँ घट्यो, कहाँ घट्यो त्यो पनि प्रश्न चाहियो। त्यो कहाँ घट्यो, कसरी घट्यो र शिक्षकका कारणले कति घट्यो त्यो त हामी जिम्मा लिनुपर्छ नि सर। जस्तै तपाईँले मलाई यो स्टुडियोमा बोलाइरहँदा म 11 12मा पढाउँछु, मैले पढाउने यही एउटा सामुदायिक स्कुलमा अहिले जानुहोस् 12मा जम्मा 2 जना विद्यार्थी बाँकी बसेका छन् होइन। अब 100% रिजल्ट गरे पनि मैले मेजर इङ्ग्लिस पढाउँदा त्यो मेजर इङ्ग्लिसमा सबै पास भएको छन्। कहाँ घट्यो, के घट्यो, किन घट्यो?
तपाईँ एकजनाको लागि होइन नि त, मुलुकमा 25,000 भन्दा बढी सामुदायिक विद्यालयहरू छन्, अरू पर्दैन। काठमाडौँ महानगरपालिकाको कक्षा महानगरपालिका अन्तर्गत 59वटा विद्यालय रहेछन्। त्यसको 2082 को एसईई परीक्षाको तुलनात्मक विवरण अध्ययन गर्दा महानगरपालिकाभित्र 50% भन्दा कम उत्तीर्ण हुने विद्यालय 7वटा रहेछन्। महानगरपालिका त शिक्षक पनि छ, सबै सुविधा छ, दरबन्दी अनुसारको शिक्षक हुँदा नि 50% भन्दा कम उत्तीर्ण हुने विद्यालयहरू 7वटा रहेछन्।
हो, त्यहाँ खोज्नु साह्रै राम्रो।
किन भयो त यस्तो?
यो अब यो कसले लिएर आयो यो डेटा, सरहरूले कि?
यो महानगरपालिकाले दिएको डेटा हो, यो काठमाडौँ महानगरपालिकाले दिएको डेटा हो यो।
एकदम धन्यवाद। हो धन्यवाद। यसको लागि सबैभन्दा पहिला काठमाडौँ महानगरपालिकालाई नै म धन्यवाद भन्न चाहन्छु, किनभने कम्तीमा उहाँहरू विद्यालयमा पुग्नु भएछ क्या। अब उहाँहरूले डायग्नोसिस गर्नुहुन्छ ती विद्यालयहरूमा व्यवस्थापन समिति गठन प्रक्रियादेखि लिएर त्यहाँ शिक्षकलाई गर्ने जस्टिसका कुराहरू कस्ता छन्। तपाईँ भन्नुहोस्, शिक्षण संस्था भनेको एउटा सामुदायिक भन्ने बित्तिकै त अझ समूहमा हुन्छ त्यहाँ, हो कि होइन? धेरै विद्यार्थीहरू पढ्छन्, त्यो मिनिएचर सोसाइटी भनेर एकजना शिक्षाविदले भन्नुभएको पनि छ। अनि अब शिक्षकहरू चाहिँ साथीहरू चाहिँ त्यहाँ के हुनुहुन्छ त भन्दा धेरै मानव जात धर्म भाषा होइन संस्कार संस्कृतिबाट आएको पनि हुन सक्नुहुन्छ, किनभने सामुदायिक विद्यालयहरूमा ढोका बन्द त छैन नि जागिर खानको लागि।
हजुर, भन्दै गरौँ न। हजुर,
त्यो कारणले गर्दा उहाँहरूले चाहिँ के गर्नुपर्छ त भन्दा यसरी यो किन भयो त अब पत्ता लगाउनतिर लाग्नुहुन्छ क्या। किनभने स्कुलहरूमा त अहिले त यति अराजक स्थिति छ, त्यहाँ शिक्षक दरबन्दी पुरा थियो कि थिएन, सब्जेक्ट
होइन, मैले भन्नु यो किन भयो त मैले प्रश्न गरेँ शिक्षा होइन, जस्तो म एकैछिन रोकेँ म्यामलाई। जस्तो म एउटा उदाहरण दिन्छु। कक्षा 10मा परीक्षा दिने विद्यार्थीहरूमध्ये गुह्येश्वरी बाल शिक्षा माध्यमिक विद्यालय थापाथलीबाट 19 जनाले परीक्षा दिएका जम्मा 52% उत्तीर्ण भए। त्यो माध्यमिक विद्यालयमा म पटक पटक पुगेको छु, सबै शिक्षकहरू दरबन्दी अनुसारको शिक्षक हुनुहुन्छ त्यहाँ। 52% मात्रै किन उत्तीर्ण भए भन्ने मेरो प्रश्न हो।
एउटा यो कुरामा चाहिँ के छ भने स्कुलमा पठन पाठन हुने भनेको सरहरूले, अब महानगरपालिकाले नै एउटा डेटा लिएछ, त्यसमा के छ भने विद्यार्थी खोज्न जानुभयो भने सामुदायिक स्कुलमा जाने विद्यार्थी र सर यो बोर्डिङमा जाने विद्यार्थीको स्ट्याटस हेर्नु सरहरूले एकचोटि, उहाँहरू कुन ब्याकग्राउन्डबाट आइपुग्नु भएको छ भन्ने कुरा। धेरै जसो चाहिँ अभिभावकविहीन, मैले नै पढाउँछु अहिले काठमाडौँकै सामुदायिक विद्यालयमा, त्यहाँ आउने विद्यार्थीहरू भनेको बा आमाको गार्जेनसिप नपाउनु भएको, बाले छोड्नुभएको अथवा आमाले छोड्नुभएको, स्प्लिट हाफ भन्छौँ नि हामी, यो बिछोड भएको, अनि उहाँहरू चाहिँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ अरूको घरमा चाहिँ आश्रित भएर बस्नुभएको, उहाँहरूको चाहिँ एकदम आर्थिक समस्याहरूबाट एकदमै जेलिएर आउनुभएको, मेन्टल्ली रिफ्रेस हुन नसक्नु भएको विद्यार्थीहरू हुनुहुन्छ। र राज्य
भनेपछि तपाईँहरूले चाहिँ एकदम राम्रा सुकिला मुकिलालाई मात्रै पढाउन पाए हुन्थ्यो भन्ने तपाईँहरूको चाहना हो।
त्यसो भन्न खोजेँ, त्यो भन्न खोजेन
त्यस्ता विद्यार्थीलाई उत्तीर्ण गराउनु पो तपाईँहरू शिक्षक हो नि, होइन?
होइन, त्यो भन्न खोजेँ होइन मैले। उहाँहरूलाई पढाउने र तपाईँहरूको रिजल्ट, अब जस्तै अहिले हाम्रो राष्ट्रिय परीक्षा प्रणाली जुन छ होइन, मूल्याङ्कनको साधनमध्ये परीक्षा चाहिँ नै मानिएको छ क्या अहिलेसम्म। जति लेटर ग्रेडिङका कुरा गरे पनि यो एब्सोल्युट डाइरेक्ट भन्ने हुन्छ, डाइरेक्ट लेटर ग्रेडिङ, यो क्लासको कक्षा कोठामा विद्यार्थीलाई जाँच लिने, जाँचमा चाहिँ कति मार्क्स ल्यायो भनेर मार्क्सबाट चाहिँ हेर्ने चलन छ। त्यो हुँदासम्म चाहिँ अब हामीले जुन सरकारी स्कुलमा आएका भाइ बहिनीहरू भनेका छोडिएका, पिछडिएका, त्यो पहुँच नपुगेका, बोर्डिङमा जान नसकेपछि मात्रै आउने भन्ने चाहिँ एउटा भाष्य तयार भइसकेको छ क्या। अब उहाँहरूलाई हेर्दाखेरि र बोर्डिङको विद्यार्थीलाई हेर्दा र त्यो सामुदायिक विद्यार्थीलाई मा आउनु भएको विद्यार्थीलाई हेर्दा उहाँहरूको अभिभावकले उहाँहरूलाई गर्ने टेक केयरका कुराहरू कति चाहिँ फरक होला।
हो,
शिक्षकले मात्रै जिम्मा लिन त सक्दैन, 5-6 घन्टा स्कुलमा आएर बस्ने हो विद्यार्थी।
एकदम सही भन्नु। त्यही भएर त सामुदायिक विद्यालयमा पढाउने शिक्षकका सन्तान निजी विद्यालयमा पढ्छन्।
अब त्यो
आफैले पढाएको विद्यार्थी आफूप्रति अविश्वास भएको भएर उनीहरूले निजी विद्यालयमा पढ्न पठाउँछन्।
अविश्वास भन्दा नि एउटा कुरो अलिकति यो हुनुमा अङ्ग्रेजीको चाम, अब मान्छे अब हुन त सबै विदेश पलायन भयो, त्यो पनि दुःखको कुरा भयो, त्यो किन रोक्न सकेनौँ त, तपाईँ हामी सबैको दायित्व हो भन्ने प्रश्न आउँछ।
होइन, त्यो बेग्लै कुरा। सामुदायिक विद्यालयमा पढाउने शिक्षकका छोराछोरी किन निजी विद्यालयमा जान्छन्? तपाईँहरूले राम्रो पढाउनु भएको छ भने त किन जान्छन् भन्ने मेरो प्रश्न हो।
राम्रो त्यही त अहिले सरले भने ठाउँमा नै हामी शिक्षक महासङ्घ आउन खोजे हो क्या। त्यो कसरी भन्न खोजे हामीले पनि भन्दा सामुदायिक विद्यालयमा जुन क्वालिटी भनिएको छ, क्वालिटीको पनि डेफिनेसन खोज्दै जाँदा त कस्तोलाई क्वालिटी भन्ने भन्ने थुप्रो कुराहरू होलान् होइन। प्र्याक्टिसमा कसले कति गर्न सक्यो, जीवन व्यवहारमा लागू गर्न पढेका कुरा कसले सक्यो भन्ने कुराहरूमा हामी गएको छैनौँ क्या, हाम्रो नेपाली समाज गएको छैन।
कि त एब्स्ट्र्याक्ट भन्छन् नि त, हो, त्यो एब्स्ट्र्याक्ट मापन गर्न सकिने अहिले भनेको कक्षा 10 को परिणाम हो, कक्षा 10 को अथवा 12 को परिणाम, अथवा तपाईँको चाहिँ ERO शैक्षिक गुणस्तर परीक्षण केन्द्रले परीक्षण गर्ने, उसले निकाल्ने, हरेक वर्ष निकाल्ने प्रतिवेदन हो।
त्यही त मापन गर्न सकिने कुरा भएनन् परिणाम हो अथवा 12 को परिणाम हो, 12 परिणाम।
त्यसमा त भन्छ कि के अरे कक्षा 3 मा पढ्ने विद्यार्थीले नेपाली पनि शुद्ध बोल्न जानेन भन्छ।
त्यो सबै जिम्मा टिचरले लिन पर्ने त।
सिकाउने त हो नि त।
टिचरलाई चाहिँ कोठामा एउटा कुरा सर, शिक्षकलाई चाहिँ एउटाले नियम बनाएर ल्याइदिन्छ, एउटाले पोलिसी बनाएर ल्याइदिन्छ, तपाईँले यो पाठ्यक्रम पढाइदिनु भन्छ। अहिले स्थानीय तहहरूमा पाठ्यक्रम बनिएको छ क्या अहिले। त्यो आधारभूत तहमा त्यो सम्बन्धित ठाउँमा के आवश्यकता छ त्यो आवश्यकतालाई हेरेर, त्यो विज्ञतालाई हेरेर पाठ्यक्रम बनेको छ। त्यो पाठ्यक्रम बनाउने मान्छेले लुसुक्क खुसुक्क बनाउँछ क्या, शिक्षकसँग कन्सल्ट गरेर बनाउँदैन। शिक्षकको काम भने कक्षा कोठाभित्र तँलाई पाठ्यक्रम दिएको छ, तँलाई पेडागोजी अझ उस्तै परे हामीले यो मेथडबाट पढा भनेर पनि लाद्ने चलन छ है सर अझै सिस्टम। अब तपाईँहरूले चाहिँ यसरी पढाउनु भयो अथवा भोलि आगमको वर्षसम्म कति ल्याउँछु भनेर चाहिँ यहाँ कमिटमेन्ट गर्नुहोस् भनेर आउने साथीहरू, पोलिसी बनाउने साथीहरू, यहाँ प्रब्लमहरू के छन् भनेर डायग्नोसिस गर्नेतिर नि त जानुहुन्छ नि, रिसर्च बेसमा त जानुहुन्छ नि। तपाईँको अब 500 मिटरको फरकमा भएको सामुदायिक स्कुलमा फरक फरक खालको समस्या पत्ता लाग्न सक्छ क्या त्यसरी जाँदा। र म्यानेजिङको सवालमा कुरा गर्दाखेरि अब म्यानेजमेन्ट कमिटी कसरी आउँछ, कहाँ बन्छ, त्यहाँ स्कुलमा मिटिङ कहिले हुन्छ अथवा केही अत्तोपत्तो हुँदैन। त्यसो भएर हामीले अहिलेसम्म नेपालशिक्षकमहासंघले जुन उठाएको माग छ त्यो मध्येमा शिक्षकको त्यो बढुवा भन्ने सवाल छ नि। अब दुईजना साथी एकै दिन नियुक्ति भएको छ, एकजना फर्स्ट क्लास भइसक्नु भएको छ, त्यो अर्को साथी थर्ड क्लासमै रिटायर हुनुभएको छ। त्यो कारण के होला त? त्यहाँ त्यो उहाँले पढाउनु भएको त्यो उपलब्धि भन्ने हो नि, अघि भर्खरै उपलब्धिलाई मूल्याङ्कन गरेर हो त। कति वर्षको उपलब्धि मूल्याङ्कन गर्ने त, ल गर्ने भए पनि, अथवा त्यसको लागि चाहिँ कम्तीमा मैले यतिसम्म गरेँ भने, इफोर्ट लगाएँ भने, मैले यति विद्यार्थी पास गर्न सकेँ भने यति वर्षमा म बडो हुन्छु भन्ने उहाँलाई भइदिए पो काम गर्न नि अलिकति जाँगर हुन्थ्यो होला। र उहाँलाई नै के पारियो भने कसलाई गएर भन्यो भने पढ्छु म। अब अहिले त त्यो इमोसनमा बढी गइसक्यो क्या। अघि सरले भन्नुभयो नि एब्स्ट्र्याक्ट थिङहरू, नदेखेका कुराहरू हामीले गर्न नि भएन। त्यो नदेखेका कुराहरूले ब्यारियर गरेको छ। संस्थालाई पद्धतिमा लैजाऊँ, संस्थालाई सिस्टममा लैजाऊँ, संस्थामा सबैजना शिक्षकलाई अपनत्व महसुस हुने वातावरण गरौँ, सबैलाई जस्टिस गरौँ भने हो नि त। त्यो नै भएन।
त्यो छोड नि, के के चाहियो त तपाईँले त्यो भनिदिनु नि त, के के चाहियो,
अब कुन बुँदामा जान खोज्नु भएको सर, ल भन्नु, कुन बुँदामा हामीले राखेका मागहरू?
के के चाहियो तपाईँहरूले मागेका माग कतिवटा हुन् त्यो भनिदिनु त, बुँदागत रूपमा।
एउटा मैले अघि भनिसकेँ, बढुवाहरू ट्रान्सप्यारेन्सीका कुराहरू छन् जे जति होइन। त्यो सामुदायिक स्कुल खासै खास मान्छेहरूको पकडमा भयो कि त्यो मान्छेहरूले कतिपय यो भित्र बाहिर भनिएको छ, अरू मान्छेलाई छिर्नै दिँदैन। हेर्नु, तपाईँ दसौँ वर्ष त्यहाँ काम गरोस्, तपाईँ 2-3 दशक त्यहाँ काम गर्नुहोस्, त्यो बारेमा चाहिँ भित्र जान हुँदैन। म्यानेजमेन्ट कमिटीमा एउटा शिक्षक प्रतिनिधि भएर तँ फलानु जानुहुन्न भन्ने खालको सिन्डिकेट भयो। त्यहाँ रोटेसनमा जानु पर्यो नि त्यो स्कुलमा त काम गर्न गएको हो, उसले नेपाल सरकारको जागिर खाएको हो भन्ने हुनु पर्यो नि, होइन? अब कतिसम्म लुकाउने भने तपाईँलाई के पुगेन भनेर तपाईँ भन्नुहुन्छ र शिक्षकहरूले आफ्नो कुरो उठाए भन्नुहुन्छ। मलाई त लाज मर्ने कुरा, तपाईँ अब राष्ट्रको एकदमै मिडियामा काम गर्नुभएको छ, ती विद्यार्थी भनेका अझ अघि भने जस्तो सामुदायिक विद्यालयमा काठमाडौँमा आइपुगेका धेरैजसो तपाईँ जानुभयो भने 70% विद्यार्थी अभिभावक अरूको संरक्षणमा बस्ने विद्यार्थी भेट्न सक्नुहुन्छ सामुदायिक स्कुलमा है। फेरि मैले बोर्डिङतिरको कुरा गरिनँ। अब त्यो स्कुलहरूमा अवस्था कस्तो छ भन्दा यता सोसल पढाउने टिचरले नेपालको संविधान 2072मा 1 देखि 8 कक्षासम्म आधारभूत र 9-12 मावि भनिएको छ। संविधानको धारा 31 को कमा 1-8 आधारभूत निशुल्क र अनिवार्य भनिएको छ भने 9-12 पनि निशुल्क भनिएको छ भनेर सोसल टिचरले पढाउनुहुन्छ। उतापट्टि एकाउन्टेन्ट टिचरले पैसा लिन बस्नुहुन्छ। त्यो पैसा लिने शुल्क लिने पनि उता के छ चलन भन्दा एउटा स्कुलमा कति होला, अर्को स्कुलमा कति होला, त्यहीँभित्र पढाइरहने अर्को साथी बिचरा यो शुल्क कसले बढायो, कति बढ्यो, किन बढ्यो होला, कति पुगेन होला भनेर अलमलमा छ। ल हेर्नु है स्थिति। अब अहिले हेडमास्टर बनाएको छ, त्यस्तै कमजोर बनाएको छ। हेडमास्टरको हामीले भनेका छौँ शिक्षक सेवा आयोगले काम गरोस् र पास गरेरै आउने साथी पास गर्नुभयो। अब जस्तै मैले गर्न सकेको रहेनछु भने मैले सकिनँ, मैले चित्त नै बुझाउनु पर्छ नि, होइन र? सबै मान्छे शिक्षक हुन चाहँदैमा शिक्षक हुनुभएको त, यहाँ सबैले जागिर खान खोज्दैमा जागिर पाउनु भएको त, हामीले हामीलाई हुनपर्छ, हामी महासङ्घमा काम गरेका साथीहरू हुनुपर्छ भनेर त कहिले नि भने होइन नि। यो विधिमा चलाइदिनुहोस् भने हो। अब भन्नुहोस् तपाईँ, त्यो शिक्षकलाई झुटो बोल्न सिकाउनु हुन्छ कि हुन्न त?
होइन, ठिक छ, यो तपाईँको कुराकानी भयो। तपाईँहरूको मागमा एक नम्बर चाहिँ तपाईँहरूको चाहिँ शिक्षा ऐन 2028 सालको शिक्षा ऐनलाई परिमार्जन होइन, नयाँ ऐन चाहियो भन्नुभयो।
त्यो हो, नयाँ चाहियो, समय सापेक्ष चाहियो,
त समय सापेक्ष तपाईँहरूलाई राम्रो शिक्षा दिनलाई त्यो ऐनले कहाँ अप्ठ्यारो पार्यो त?
थुप्रो पारे।
के पार्यो ल भन्नुहोस्।
अब अघि मात्रै भने त्यो
मैले रोकेँ। जस्तो काठमाडौँका केही विद्यालयहरूमा विद्यार्थीको मारामार छ, त्यहाँ 100% छ। अस्तिको 2082को परीक्षा फल अनुसार 4वटा काठमाडौँ महानगरका विद्यालयहरूले 100% विद्यार्थी उत्तीर्ण गरेका छन्। हुन त गत वर्ष 8वटा विद्यालयको थियो, अहिले घटेर 4वटा भएको छ। मुलुकभरका केही विद्यालयहरू राम्रा पनि भएका छन्।
सरले एउटा यो पनि कुरा सोधिदिनुहोस्, त्यो 100% विद्यालय त्यो ल्याउनु भयो होला, मलाई त थाहा छैन है, मैले यो डेटा हेरेँ होइन। उहाँहरूले चाहिँ नमुना स्कुल भनेर त्यहाँ के के सुविधा पाउनु भयो अथवा त्यो अलपत्र भएका ठाउँमा के के सुविधा पुगेका रहेनछन् र त्यो विद्यार्थीलाई पनि उहाँहरूले इन्ट्रान्स एक्जाम भन्नुहुन्छ, सुरुमै इन्ट्रान्स लिएर रेडिमेड टाइपका अलिक सक्ने खालका विद्यार्थी लिनुहुन्छ र त्यो कुनै पनि सामुदायिकले लिँदैन भने तिनीहरू कहाँ जाने? सडकमा जाने। एजुकेसन फर अल भनेर एउटा नीति लिएर आउने राज्यले, पोलिसी बनाउने होइन, अनि गेटमा चाहिँ बसेर चाहिँ तपाईँ राम्रो पढ्नु भएको विद्यार्थीलाई मात्रै ल्याउने होइन, पर्फेक्ट विद्यार्थीहरूलाई मात्रै क्लासमा छिर्न दिने वातावरण गराउने, त्यो गराउनुहुन्छ।
हो, यसैमा भने
त्यो स्थितिमा कसले अनुगमन गरेको छ?
जस्तो श्रम राष्ट्रिय माध्यमिक विद्यालय कुमारी गालले कहिले पनि इन्ट्रान्स लिएको भन्ने चाहिँ सुनेको छैन मैले।
गरे।
हो, त्यसै गरी बाल व्यवसायी माध्यमिक विद्यालय सिफल, त्यसले पनि इन्ट्रान्स लिएको भनेर मैले सुनेको छैन। तपाईँले जुन इन्ट्रान्सको कुराकानी गर्नुभयो, इन्ट्रान्स लिएर पढाउने विद्यालयहरूको चाहिँ 90% 92% मात्रै छ, तिनीहरूको नाम लिएको छैन। जसले इन्ट्रान्स लिएको छैन ती विद्यालयहरूको यहाँ नामको सूची छ।
यो सरले अब अलि होलिस्टिक भएर सोधिदिनु पर्यो, त्यो इन्ट्रान्सलाई पनि लिन पाउने कि नपाउने एकरूपता गर्न पर्यो भन्ने हाम्रो महासङ्घको चाहिँ कुरा हो क्या, बुझ्नु भएन सर? लिनै हुन्न नि मैले भने छैन, लिनै पर्छ नि मैले भने छैन है। मेरो त अझ मेरो त के हो भने सामुदायिक स्कुल, सबै सामुदायिक स्कुल एकरूप एक नासले चलोस् भन्ने छ क्या। त्यो नहुने बित्तिकै स्कुलहरूभित्र पनि इन्जस्टिस छ। अघि नै मैले भने 17 थरी 19 थरी शिक्षक, अहिले त अझ महानगरपालिकाले टिचर ब्याङ्क भनेर बनाएर नगरपालिकाहरूले, अनि आफूले टिचर नै ल्याउनु भएको, तलब पनि उहाँहरूले खुवाउने हो होइन, हाजिर पनि उहाँहरूले हेर्ने हो। त्यो भइसकेपछि जस्तो खालको राखे पनि उहाँले फेरि अर्को खाल सिर्जना गरिदिनु भयो, अर्को टाइप बनाइदिनु भयो क्या। हामी भनेको छौँ त्यहाँ जस्टिस गरौँ, त्यहीँ एउटा फरक भयो भन्ने मान्छेलाई चाहिँ इन्जस्टिस भयो भने ह्युमिलेसन हुन्छ क्या सर। संस्थाभित्रै एउटै स्रोतबाट तलब भत्ता खाएको छु, काम एउटै गर्न आएको छु, म यही देशको नागरिक हो, सेकेन्ड सिटिजन होइन होइन, उहाँहरूलाई कस्तो लाग्दो होला? जस्तै तपाईँ महिला सोध्नुहुन्छ भने म अहिले यहाँ अस्थायी शिक्षक भएर आएको छु। मैले अघि भने गोपालमानको शिक्षा मन्त्री सम्माननीय गोपालमान श्रेष्ठज्यू हुने बेलामा 40 नम्बरको जहाँ ल्याएर हुने जुन बनाउनु भएको थियो एकचोटि, साह्रै धेरै लामो समय गर्नुभएको साथीहरू पीडित हुनुहुन्छ भन्ने बेला म प्रावि भएको भए अस्थायी हुन्थेँ, थाहै भइसक्थेँ, तर त्यो भइन। किन भएन भने साबिक उच्च मावि भने 12 भनेको स्कुल तहको हाइएस्ट हो, माथिल्लो हो।
सबभन्दा माथिल्लो
दुःख सुख गरेर पढियो, अब रहरै भयो त्यतिखेर नढाँटी भन्दा क्या। अनि त्यति बेला फेरि कस्तो लक पनि नेपालको लक चाहिँ छैन क्या। डिआर पौडेल हुनुहुन्थ्यो शिक्षा मन्त्री, उहाँले माध्यमिक विद्यालय शिक्षक व्यवस्थापन निर्देशिका 2071 भनेर ल्याउनु भयो, उहाँ शिक्षा मन्त्री हुनुहुन्थ्यो। मैले यहाँ दुईजना शिक्षा मन्त्रीको नाम लिएँ, 12-13जना शिक्षा मन्त्री मैले पनि बेहोरेको छु है सर।
नाम लिनुभयो।
उहाँले त्यो बनाइसकेपछि मैले के आशा गरेँ भने त्यो पढेँ अलिकति, त्यहीँ काम गरिरहनु भएको 49 सालदेखि नै 11-12 मा पढाउनु भएको साथीहरूलाई एकपटकलाई मौका दिने भनेर अझ त्यो शिक्षक व्यवस्थापन निर्देशिका ल्याउनु भयो। अब केही त हुन्छ नि त देशमा, किनभने 12सम्म मेन स्ट्रिममा उता लगिदियो, यस्तो विधि यो निजीमा मात्रै +2 पढ्ने, विदेश जाने काम त अलि नहोला, केही त देश अब निकासतिर गएछ क्यारे, अलि होलिस्टिक भिजन भएको साथीहरू मन्त्रालयतिर पुग्न थाल्नु भएछ क्यारे भन्यो र गएँ क्या। म पनि आधै भएर लाटै भएर दिमागै नभएर 11-12मा गएको त होइन पढाउन, पढाइरहेको थिएँ त। अहिले तपाईँलाई भन्दा म 30-32 वर्ष भयो तैपनि अस्थायी छु भन्न परे अवस्था भनेको साह्रै नै यो 11-12 पढाउने साथीहरूलाई त यति धेरै अमानवीय अन्याय गरियो कि हुन त अहिले अब इसिडी यो हाम्रो चाहिँ विद्यालयमा काम गर्ने नन टिचिङ स्टाफ भनौँ न, उहाँहरूलाई दरबन्दी भनेर किटान नगरिदिँदाखेरि तलब बढेन भन्नुभएको छ, अरूको बढे उहाँहरूको बढे होइन।
विद्यालय कर्मचारीहरू नन टिचिङ स्टाफ
सरासर इन्जस्टिस त तपाईँले देख्नु भयो नि त। अब त नाङ्गो रूपमा आइसक्यो नि त।
हो। त्यसो भने तपाईँहरूले चाहिँ यो सरकारसँग वार्ता गर्नु भएन अहिले त यो भयो।
गऱ्यौँ वार्ता, अब पोहोर तपाईँलाई
अहिले नयाँ बनेको सरकारसँग पोहोरको कुराकानी होइन अहिले।
नयाँ बनेको सरकार अब यस्तो हो क्या, महासङ्घ भनेपछि सरलाई थाहा छँदैछ, विधि छ, पद्धति छ, त्यो ट्रेड युनियन अधिकार सम्पन्न एउटा संस्था हो, अर्गनाइजेसन हो, शिक्षकहरूको एउटा भाषा पीडा लगेर त्यहाँ प्रस्तुत गर्ने एउटा मिन्स हो, सरले नै बुझ्नु भएको छ होइन। अब त्यहाँ साथीहरूलाई मिटिङ राख्यो, परिषद जुन थियो अस्ति हाम्रो 15, 16, 17 गते, 16, 17 कि 15, 16 रे, त्यति बेला बिदाकै दिन पारेर गरिरहेको थियो क्या, शनिबार आइतबार। त्यो भनेको साथीहरूको आशय बुझिया हो नि त हामीले त, भिजन
होइन, सरकारसँग तपाईँहरूका माग राख्नुभयो कि राख्नु भएन भन्ने हो क्या।
किन नराख्ने, बरु कतिवटा सरकारसँग कतिपल्ट राख्यो भने राख्नु भयो।
पहिला तपाईँहरूले यो नयाँ अहिलेको नयाँ बनेको सरकार, नयाँ परिस्थितिमा बनेको नयाँ सरकारसँग तपाईँहरूले राख्नुभयो कि राख्नु भएन भन्ने मात्रै मेरो जिज्ञासा हो।
एउटा कुरा के भने सरलाई यहीँबाट रिक्वेस्ट गरौँ, सरकारलाई नै अब केही गर्छौँ भनेर आउनु भएको होला, जसरी अरू सरकार आउनुभयो त्यसरी नै उहाँहरू नै आउनुभयो, जनताबाट अनुमोदित हुनुहुन्छ। हामी शिक्षकहरूको त्यसमा केही गुनासो होइन, शिक्षक भनेको यो देशको एउटा नागरिक हो।
तपाईँहरू वार्ता, तपाईँहरूले छलफल गर्नुभयो कि गर्नु भएन मन्त्रालयसँग?
पहिला उहाँहरूको अर्कै छ क्या दृष्टिकोण, हामी गर्न सक्छौँ, हामीले नै जानेका छौँ, तपाईँहरूको आवश्यकतै छैन, हामी मिलाएर जान्छौँ, हामी सबैलाई जस्टिस गर्छौँ भन्नुभयो। त्यसो भनिरहनु भएको वार्ता भन्नाले अब हामी ध्यान आकर्षण गराउन जानै छ उहाँहरूसँग,
होइन, यो ध्यानाकर्षण गराउने आन्दोलन घोषणा गर्नुभन्दा अगाडि तपाईँहरू छलफल गर्नुभयो कि गर्नु भएन महासङ्घको तर्फबाट भन्ने मेरो जिज्ञासा हो।
त्यो छैन।
छलफलै नगरिकन डाइरेक्ट सोचै चाहिँ आन्दोलन घोषणा गर्ने त्यो चाहिँ अलि मिलेन।
छलफल एउटा कुरा सरको कुरा काटेर हजुर यो चेयरमा बस्नु भयो नि, यो चेयरमा अब भोलि एकजना महासङ्घको नभएर कोही यसरी नै इन्टरभ्यू दिन आउनुभएछ भने तपाईँले के भन्ने, यसलाई यो चाहिँ शिक्षा विवेचना कार्यक्रममा आएको भनेर चाहिँ भन्नुपर्छ क्या हामीले। जस्तै त्यो चेयरमा को पात्र आएर बस्नु भएको थियो मन्त्री भएर, एज अ शिक्षा मन्त्री अथवा एज अ प्रधानमन्त्री भन्ने कुरा त आजै भइसक्यो नि त। हामी त कुर्सीमा बसेपछि त्यो चेयरको जिम्मा हुन्छ नि त। त्यहाँ मैले अघि नै भने गोपालमान श्रेष्ठको किन नाम लिएँ, डिआर पौडेलको किन नाम लिएँ त भन्दा अलिकति अध्ययन गरेर स्कुलमा यो भइरहेछ,
हो, यसैमा रोकेँ। यहाँभन्दा अगाडि विद्या भट्टराई अघिल्लो सरकार भएको बेलामा उहाँले चाहिँ शिक्षा ऐन परिमार्जन गर्ने भनेर संसदमा लैजानु भयो, संसदमा गयो, त्यो विषयमा लामो छलफल भयो, त्यो चाहिँ पास गर्नै सकिएन नि त। तपाईँहरू जस्तै स्टेक होल्डर घरि यो आउँछ यो माग भन्छ, घरि यो माग आउँछ, 13-14 महिनासम्म त त्यही छलफलमै बस्यो त।
त्यही छलफल भयो नि, निष्कर्ष भएन, त्यो भएर त दुःख
हो, त्यो भनेको त तपाईँहरूले चाहिँ जे प्राप्त हुन्छ त्यसबाट गर्दै अगाडि बढाए भए हुन्थ्यो
प्राप्त के भएको थियो त त्यो बेला, के प्राप्त भएको थियो? ल विद्या भट्टराई बस्नुभयो, विद्या भट्टराईसँग तपाईँहरू बस्नुभयो अरे, मान्नु भएन अरे, उहाँसँग नमाने चाहिँ के थियो त सर? शिक्षक महासङ्घले, नेपाल शिक्षक महासङ्घले के चाहिँ मानेन?
होइन? शिक्षक महासङ्घसँग छलफल गर्ने हुन्छ भन्ने पछि गएर फेरि आन्दोलनमा जाने गर्नुभयो भन्ने सुनियो त।
हामी त्यस्तो होइन सर, हुन्छ भनेर मुखले भनेर कसले कहाँ गयो चिया खाने ठाउँमा भन्यो भन्ने कुरा अर्को कुरा होला होइन।
हो
तर कुरा चाहिँ के होला त भन्दा 9वटा बुँदा बनाउनु भयो नि हाम्रो, जुन 89 दिनसम्म लगातार शिक्षक आन्दोलन भयो, हामीले बुझेको कुरा क्या, बुझेको जति बोल्ने हो।
हो हो हो,
त्यसपछि 29 दिनसम्म बानेश्वरकै सडकमा चाहिँ मास प्रदर्शन भयो, एउटा शिष्ट भद्र तरिकाको साथीहरू आउनु आन्दोलित हुनुभयो भनौँ न, हामीले आन्दोलन गऱ्यौँ। त्यो आन्दोलनको उपलब्धि पनि खासै के भन्नुभयो उहाँले भन्दा तपाईँहरूले उठाउनु भएका मागहरू जस्तै सबै जिम्मेवारी स्थानीय तहलाई नदिने भन्ने एउटा छ नि अलिकति त्यो अनुसूची 8 को कुरा, त्यसले गर्दा अलिकति क्रिटिकल कुरो भयो। तपाईँहरूले मिल्ने उठाउनु भएका मागमा सम्बोधन गर्न मिल्ने जति हामी गर्छौँ मन्त्रालयको तहबाट भन्नुभयो। त्यो भनेर 9वटा टिप्नु भयो बुँदा उहाँहरूले। त्यो 9वटा बुँदामा अब त्यही अघि मैले उठाएको थिएँ नि सरासर अन्यायदेखि नि त्यो नन टिचिङ स्टाफको साथीहरू कर्मचारी अनि बाल शिक्षकहरूलाई दरबन्दी पनि नभन्ने रे, अनि दरबन्दी नभनेपछि दरबन्दी नभए शिक्षकको तलब बढ्दैन भनेर टार्ने रे, उहाँहरूलाई नबढाउने, त्यो बढार कुडुर गर्ने,
ठिक छ, यो ठिक छ, यो पऱ्यो। अब अन्तिममा हाम्रो निर्धारित समय सकिसक्यो।
त्यस्ता त्यस्तै 9वटा थियो।
तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरूको यो फेरि आन्दोलनले चाहिँ माग पुरा हुन्छ भनेर?
विश्वस्तको कुरा त अब हामीले त ओभरअल एज नागरिकको हिसाबले अथवा एउटा सचेत वर्ग शिक्षकको हिसाबले एउटा यो गणतन्त्रमा जसरी चाहिँ गणतन्त्रको सौन्दर्यभित्र सरकार बनेको छ त्यसरी नै गणतन्त्रमा दुख्यो पिर्यो अथवा यस्तो अप्ठ्यारो छ यसरी विधिमा लैजाउँ पद्धतिमा लैजाउँ सरकारी संस्थाहरूलाई अथवा सरकारी विद्यालयहरूमा काम गरेको हुनाले विद्यालयहरू अलिकति सिस्टममा लैजाउँ भनेर भन्न पाउने एउटा अधिकार हुन्छ नि त गणतन्त्रमा। त्यो अन्तर्गत हामीले भनिरह्यौँ यसलाई विधिमा लानुहोस्, पद्धतिमा लानुहोस्, सिस्टममा चलाऊँ, देशलाई सधैँ भावनामा नअलमल्याऊँ नरुमल्याउँ, सबै मान्छेको समान पहुँच हुने हिसाबले काम गरौँ, मान्छेलाई सचेत बनाऊँ भन्ने कुरा त हो नि। त्यो कुरामा अब उहाँहरूले मान्नुहुन्न, उहाँहरूले उल्टो र पाल्टो आरोप सारोप लाउनुहुन्छ भने अब त्यो उहाँहरूको कुरो, उहाँहरू कति बुझ्नुहुन्छ कि त्यो कुर्सीमा जान साथ दिमाग उल्टो त हुँदैन होला जो गयो नि होइन। अब उहाँहरूले के गर्नुहुन्छ, तपाईँहरू कति बेर आन्दोलन गर्नुहुन्छ भन्ने कुरो होइन क्या सर। आन्दोलन रहर लाएर कसैले पनि गर्दैन क्या, कहिले पनि गर्दैन।
हस्, धन्यवाद, धन्यवाद म्याम, हाम्रो कार्यक्रममा आइदिनु भयो र नेपाल शिक्षक महासङ्घले भदौ महिनादेखि आन्दोलन गर्नलाई गरेको घोषणाको बारेमा किन आन्दोलन गर्न लाग्नुभयो यो विषयमा आफ्नो जानकारी दिनुभयो, यसको लागि धन्यवाद।
धन्यवाद सर। धन्यवाद सरलाई पनि।
आदरणीय दर्शकवृन्द, आज हामीले नेपाल शिक्षक महासङ्घको आगामी आन्दोलनका बारेमा नेपाल शिक्षक महासङ्घका सचिव कल्पना पनेरूसँग छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।